ओली 14 वर्ष जेल बसेर आएर प्रधानमन्त्री भए, अब उनी 3 पल्ट प्रधानमन्त्री भएपछि जेल जान्छन्, यिनको
डाक्टर साहब, हजुरको यो ग्यारेन्टी हो कि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीबाट खुस्किने मात्रै होइन कि यिनको बास अब घरमा हुँदैन, जेलमा हुन्छ?
जेलमा हुन्छ। नेपाली सेनाको एकजना अधिकृत कता जाँदाखेरि पक्राउ परेको थाहा पाइहाल्नु भयो त, होइन?
हजुर हजुर,
पक्राउ पर्नुभएको थियो नि त। अब त्यो हेर्दा के देखिन्छ भनेदेखि पक्राउ पर्ने खालको क्रियाकलाप चाहिँ प्रचण्डले पनि गर्नुभएको छ। कोही जेल बस्दा बस्दा भएर प्रधानमन्त्री हुन आए, कोही अब जेल नबसिकन प्रधानमन्त्री भएका यिनी अब यिनले अन्त्य
प्रधानमन्त्री भएपछि जेल जान्छन्। अब एमाले समर्थन फिर्ता लिएर विश्वासको मत संसदमा परीक्षण गर्ने दिन प्रचण्डको प्रधानमन्त्री पद गयो, त्यसपछि ग्यारेन्टी हो होइन डाक्टर साहब यो कुरा?
हो चैत ग्यारेन्टी, त्यो चाहिँ ग्यारेन्टी हो, त्यो त ग्यारेन्टी हो। प्रचण्डको केही यस्ता विषयहरू कमजोरीहरू भारतसँग प्रमाणसहित उसले राखेको छ, यो चलाइदिउँ यो लगाइदिउँ भन्ने पारेर त्रसित बनाएर कमजोरीमा घन हानेर ल खुरुक्क यो गर त भनेर लगाएर उनलाई चाहिँ यसपालिको 8 दलीय गठबन्धन पुर्याइदिएर 12 बुँदे सम्झौताको पक्षधरहरू एक हुनुपर्छ भन्ने एङ्गलबाट कुरा गर्दै उसले यहाँनिर आएर ल्याए। तर के 12 बुँदे पक्षधरको कुरा गर्दाखेरि 12 बुँदेमा रामचन्द्र पौडेलभन्दा बढी भूमिका राम्रो त सुभाष चन्द्र नेम्वाङको छ।
प्रचण्डले धोका दिन मिल्छ भने काङ्ग्रेसले पनि प्रचण्डलाई धोका दिन मिल्छ त्यसो भए होइन डाक्टर साहब?
हो, त्यो मिल्छ
गर्छ। यो पछिल्लो घटनाक्रम यो घरेलु कारणले भएको कि अथवा विदेशीका कारणले भएको? एकदम अचम्मसँग नि 2 महिनामै प्रचण्ड यसरी कोल्टे फेरे कि छेपारोले आत्महत्या गर्यो भनेर मान्छे लेखिरहेछन् क्या अहिले, मैले सकिनँ प्रचण्डसँग भनेर।
हो, यसको होइन होइन, म त्यो त त्यसो भने तर मैले चाहिँ के देखेको छु भने नि, बीपी कोइरालाको इतिहासबाट पल्टाएर हेर्नु पर्यो।
के हो डाक्टर साहब यो?
बीपी कोइरालाले के भन्यो भने हेर्नुहोस् है त, बीपी कोइरालाले इन्डियाले के भने त हाम्रो देशमा नबस त नेपाल जा कि जा भनेर कराएपछि अनि उसले अब नेपाल त आउनु पर्यो, मलाई कराएर आयो भने त पाएन, अनि नेपाल राष्ट्रिय मेलमिलापको नीति भनेर राष्ट्रियताको मामलामा राजा र मेरो घाँटी जोडिएको छ भन्दै एउटा विज्ञप्ति निकालेर आए। अहिलेसम्म काङ्ग्रेसले राष्ट्रिय मेलमिलाप नीति कार्यक्रम गरेको गरे गर्छ। ठ्याक्कै त्यो त कसको प्रेसरमा आएको थियो? भारतको प्रेसरमा आएको थिए बीपी कोइराला। त्यो राष्ट्रिय मेलमिलाप गर्न भनेर आएको होइन, भारतले बस्न नदिएपछि आएको। ठ्याक्कै अहिले पनि के छ भनेदेखि नि, प्रचण्डले केपी ओलीसँग रिलेसन तोडेको उनले आफूले चाहेर तोडेको होइन, भारतले धेरै प्रेसर दिइसकेपछि अब के बहाना गरेर तोडौँ भनेर उसले के भने हामी संविधान रक्षा गर्नेको र अथवा सङ्घीयताको पक्षधर अथवा राजा नल्याउने, यो तिनवटा ग्रुपहरू तिनवटा विशेषता बोकेका पार्टीहरू एक हुनुपर्छ भन्ने एउटा राष्ट्रिय मेलमिलाप भने जस्तै बीपीले उसले पनि त्यो तिनवटा बोकेको एक हुनुपर्छ भनेर हामी त्यो 12 बुँदे सम्झौताको पक्षधरहरू एक हुनुपर्छ भन्ने एङ्गलबाट कुरा गर्दै उसले यहाँनिर आएर ल्याए। तर के 12 बुँदे पक्षधरको कुरा गर्दाखेरि 12 बुँदेमा रामचन्द्र पौडेलभन्दा बढी भूमिका राम्रो त सुभाष चन्द्र नेम्वाङको छ। 12 बुँदेलाई फाइनल टच दिने काम त सुभाष चन्द्र नेम्वाङले राम्रोसँग गरेका छन्, यो त सबैलाई थाहा छ, जगजाहेर छ
त्यो त के कारणले डाक्टर साहब, जस्तो केही न केही घटनाक्रम भइसके पछाडि त्यसमा सहमति असहमति भएर टुट्ने कुरा एउटा स्वाभाविक कुरा होला, तर यति सामान्यसँग चाहिँ गठबन्धन टुटाएर यता आयो नि प्रचण्ड, अब यो किन डाक्टर साहब यो चाहिँ के भन्ने त?
होइन? तपाईँले
जस्तो उनीहरूले जनतालाई भन्नु पऱ्यो नि, के कारण दिनु पऱ्यो? उनलाई आज चाहिँ संविधान विरोधी लाग्यो भने हिजो पुस 10 गते थाहा थिएन, यो 2 महिनामा भएका हुन्छ संविधान विरोधी ओलीहरू अथवा राजेन्द्र लिङ्गदेनहरू संहिता विरोधी होइन नि त डाक्टर साहब।
उसले त कारण त उसले भने,
हिजो त उनी प्रधानमन्त्री बन्नलाई चाहिँ सबै कुरा ठिक हुने।
अनि त्यो चाहिँ के छ भने तपाईँले हेर्नुभयो भने प्रचण्डज्यूलाई हामीले हेर्दाखेरि केपी ओलीज्यूले पुस 25 गतेको पहिलो संसद बैठकमै मैले दुईपल्ट भङ्ग गरेको संसद त्यो प्रतिगमन होइन, त्यसलाई प्रतिगमन भन्नेहरू नै प्रतिगमनकारी भनेपछि झसङ्ग भए प्रचण्ड, अरे बाबा मलाई नै पेलिरहेछ भन्ने भयो एउटा। अर्को के भयो भनेदेखि सिनियर उप प्रधानमन्त्रीमा नारायण काजी श्रेष्ठलाई दिनुपर्ने भनेर मागेको, भरे त के दियो भनेदेखि उसले त पौडेल विष्णु पौडेललाई बनाए भनेपछि सिनियर त उन, त्यो पनि मानेनन्। अर्को प्रधानमन्त्री भइसकेपछि अर्थ मन्त्रालय अथवा परराष्ट्र मन्त्रालय अथवा गृह मन्त्रालयमध्ये एउटा आफूले पाउनुपर्छ भनेर भनिरहेको भरे उता पनि दिए, उता दिए, उता दिए, गृहमन्त्री पनि उसलाई दिन लगाए, मलाई त चिल्लो बनाइदिए। त्यस पछाडि आयो सभामुखको चुनाव, उपसभामुखमा माओवादीलाई दिन्छु भनेको थियो, कहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउन लगाइदिएर उकास दिएर मलाई चाहिँ माओवादीलाई दिएन, हात्या हात्या फुस्सा बनाइदियो। यहाँबाट रिस उठ्यो। तेस्रो चरणमा गएर के भन्छ, चौथो चरणमा गएर राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको केसमा एक महिनामा चैट हुन्छ भने तपाईँलाई पनि भनेको थिएँ, आखिरमा चैट भयो। चैट भइसकेपछि पनि सांसद नभएको अवस्था पनि गृहमन्त्री मागिरहेको थियो, तर गृहमन्त्री जस्तो संवैधानिक कुरा सांसद नभएको मान्छेलाई दिनु हुँदैन भन्ने इथिक्स आएर रोक्न खोजेको, देऊ देऊ भनेर प्रचण्डलाई घुर्की देखाएको देखाएको गर्न थाले केपी ओलीले। यो सबै कुराहरूले गर्दाखेरि हैट यसले मागेको मागै मागेको मागै गर्छ, मलाई त पङ्गु बनाइदिन्छन्, राष्ट्रपतिको चुनाव पछाडि मलाई पनि यिनले किक हानेर आउट गरिदिन सक्छन् भन्ने डर त्रास उनमा पस्यो। अनि कसले मलाई संरक्षण गर्छ भनेर यताउता घुमिरहेको थिएँ, ठ्याक्क भारत आइपुग्यो, म छु नि, भनेर परराष्ट्र सचिव आयो, खबरदार हो।
भने अहिले यो सबै खेल चाहिँ भारतका कारणले भएको हो त्यसो भए होइन त डाक्टर साहब?
लास्टमा यसलाई भारतसँग ओत लिएर आफ्नो प्रधानमन्त्रीको पद लम्ब्याउनको लागि उनले अहिले गठबन्धनलाई सहयोग गरेको त्यो प्रश्न छ नि। चारवटा मधेस केन्द्रित दल, मधेस केन्द्रित भन्नु कि मधेस आश्रित दल भन्नु, यो फेरि भिन्नै बहस। चारवटा मधेस आश्रित दल जुन छ तिनीहरूलाई ढ्याक्क ल्याएर यहाँ मिसाउनु भनेको त अमेरिकाले सक्छ, चाइनाले सक्छ?
भने अहिलेको यो समीकरण जे पछिल्लो समीकरण बन्यो यसको अनुहारै इन्डियन देखिन्छ होइन त त्यसो भए डाक्टर साहब?
हो, यो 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 हो यो यो हो यो प्रश्न हो।
इन्डियाले बनाएको हो यो समीकरण भन्ने कुरामा विवाद छैन, प्रश्न कुरा हो यो।
यो चाहिँ भारतको डिजाइनमा यो बनेको छ। तर मलाई के लाग्छ भने भारतले प्रचण्डलाई पनि आंशिक रूपमा मात्रै स्वीकार गरेको छ क्या, पूर्ण मेरो वफादारै हो भन्ने स्टाइलले स्वीकार गरेको छैन।
अनि यसमा त वफादार देखिए नि त प्रचण्ड, यति सजिलै कोल्टे फेरेर आइदिए। ल हेर्नुहोस् त यहाँ कुनै आधार कारण तर्क वितर्क केही पनि छैन क्या, सिधै यतापट्टि ल अब यता अब आजबाट नयाँ कोर्स सुरु भयो।
त्यो त होइन, उसले आफ्नो त्यसलाई होइन, त्यसलाई हेर्नु, त्यसलाई वफादार भन्नु मिलेन।
कतिपयले त भनेका छन् राजनीतिक वेश्यावृत्ति हो यो भनेका छन् नि डाक्टर साहब, मान्छेले टिप्पणी गरेका छन्।
सुन्नु न, यो उसलाई के भने उसलाई चाहिँ आफ्नो पद धरापमा जाने, पार्टी नै कोल्याप्स हुने डरले एमसिसी पास गरेको भनेर भने यिनीहरूले भने नि, एमसिसी हामीले किन पास गर्नु, हामीलाई त पार्टी नै कोल्याप्स हुने स्थिति भयो त के गर्नु भनेर त्यही एमसिसीका पक्षधर माओवादीहरूले बोल्न थाले। पछिबाट हेर्नुहोस् आफू सेफ ल्यान्डिङ हुँदा ठ्याक्कै अहिले पनि के छ भने प्रचण्डको केही यस्ता विषयहरू कमजोरीहरू भारतसँग प्रमाणसहित उसले राखेको छ, यो चलाइदिउँ यो लगाइदिउँ भन्ने पारेर त्रसित बनाएर कमजोरीमा घन हानेर ल खुरुक्क यो गर त भनेर लगाएर उनलाई चाहिँ यसपालिको 8 दलीय गठबन्धन पुर्याइदिएर हेर्दा पनि गठबन्धन सङ्ख्या बढी भयो। अनि रामचन्द्र पौडेललाई बनाउने कुरा त काङ्ग्रेसको आन्तरिक कुरा थियो, हेर्नु त काङ्ग्रेसको आन्तरिक कुरा नै हो। मैले के देखेको छु भनेदेखि शेरबहादुर देउपाले चाहेको भए राष्ट्रपति हुन पाउँथे 5 वर्षलाई, किन त्यो पार्टीमा उहाँले धेरैले उहाँलाई नै बन्नु भनेको थियो, उहाँ नभएर उहाँले राष्ट्रपतिमा उहाँलाई उठाउनु भयो रामचन्द्रजीलाई। किन भन्दाखेरि शेरबहादुर देउपा फेरि म प्रधानमन्त्री हुन्छु भन्नेमा जानुभयो।
त्यही त, उहाँलाई त प्रधानमन्त्रीको भाग त आइहाल्यो नि 2-3 वर्ष पछाडि।
त्यो 2-3 वर्ष पछाडि होइन, यदि एमालेको दिमाग घुमेर यदि एमाले विश्वासमा फिर्ता लिएर ल तपाईँलाई सपोर्ट गर्छु, तपाईँलाई प्रधानमन्त्री बनाइदिन्छु, तपाईँ पनि मत नहाल्नुहोस् भन्यो भने र काङ्ग्रेस र एमाले दुइटैले त्यहाँनिर जब उसले विश्वास मत लिनुपर्ने त हुन्छ नि, चैत्र 3 गते पछाडि हेर्नुहोस् तपाईँलाई बताइदिन्छु, चैत्र 3 गते पछाडि उपराष्ट्रपतिको निर्वाचन पछाडि अथवा फागुन 25 गते पछाडि जुन दिन एमाले आफ्नो विश्वासको मत फिर्ता लिन्छ होइन, फिर्ता लिएको 1 महिनाभित्रमा उसले विश्वासको मत लिनुपर्ने हुन्छ।
होइन, राप्रपाले आजै लिइसक्यो समर्थन फिर्ता, उसले त एक महिनाभित्र आजैको मितिले लिनु पर्यो नि डाक्टर साहब, विश्वासको महत्त्व परेन,
होइन त्यो त होइन, त्यो तपाईँले हेर्नुभयो भने त्यो पनि एउटा नैतिकता त हुन्छ,
किनभने समर्थन गरेको पार्टीले समर्थन फिर्ता लिए पछाडि विश्वासको मत परीक्षण गर्नु पर्यो प्रधानमन्त्रीले।
हो गर्नुपर्ने हुन्छ। तर त्यो अब सानातिना भन्दाखेरि एमाले गरिसकेपछि अलिकति अन्तर्राष्ट्रिय दबाब पनि पर्छ, अलिकति नैतिकता दबाब पनि। एमाले फिर्ता लिएपछिको मितिले मैले अगाडि यो किन हामीसँग 138 होइन 140 छ 45 छ, के को गर्ने भनेर माओवादी जस्तो बल्ल बल्ल अस्ति नै त्यो रुकमान कटुवालको बेलामा छोडेर मैले बेकुफी गरेँ भन्ने मान्छेले छोड्छन्, छोड्दैनन्। यदि एमाले पनि फिर्ता लियो भने चाहिँ उनले त्यतिखेर 1 महिना पुऱ्याएर उनले विश्वास मत लिन खोज्छन्। हेर्नुहोस् त्यतिखेर एकछिनको घटना, त्यो लाइनमा बसेको बेलामा ल तपाईँले हामी विरुद्धमा भोट हाल्छ पनि हालिदिनुहोस् भनेर यदि एमाले र काङ्ग्रेसको बिचमा मिल्यो भने अथवा अमेरिकन लबीले अलिकति चलखेल गरिदियो भनेदेखि आखिर हुने त कसको आएको भने सबभन्दा धारा 76को 3 अनुसार त सबभन्दा ठुलो दल त को काङ्ग्रेस नै हो। स्वतः शेरबहादुर देउपामा आइहाल्छ। 2 वर्ष पछाडि के हो के हो, यहाँ 1 महिना पछाडि नयाँ वर्षको उपलक्ष्यमा विक्रम सम्वत 2080को पहिलो सातामै आफू प्रधानमन्त्री हुन पाइन्छ भनेदेखि शेरबहादुर देउपाले किन राष्ट्रपति लिइरहन्छ?
भने अहिले जे सहमति भएको छ प्रचण्ड, शेरबहादुर देउवा र अझ बिचमा त माधव कुमार नेपाललाई समेत एक वर्ष प्रधानमन्त्री दिने गरी उनीहरूले सहमति गरेका छन्।
हो
यो सहमति कार्यान्वयन हुँदैन त्यसो भए डाक्टर साहब, हो हुँदैन?
मैले देखेको चाहिँ किन भनेदेखि यो हुँदैन, केमिस्ट्री मिलेको छैन क्या यसमा। यो किन जसले पनि सम्भाव्यतामा खेल्छ क्या, साम दाम दण्ड भेद सबै प्रयोग गर्छन्, सम्भाव्यतामा खेल्ने नै हो। प्रचण्डले गएर 3 घन्टाभित्र सम्भाव्यतामा खेलेर प्रधानमन्त्री हुन हुने, अनि ऊ चाहिँ 2 वर्ष पर्खेर प्रचण्डको लागि 2 वर्ष पर्खिदिएर किन प्रधानमन्त्री नभएको चुप लाएर बस्नु पर्यो त? शेरबहादुर देउवाले गेम खेल्ने हो। शेरबहादुर के भन्छ भने ल धारा 76को 3 अन्तर्गत मै हुन पाउने हो, लु नि त हामी पनि विपक्षमा भोट हालिदिउँ भनेर गर्लम नझार्दैन मलाई भन्नु त्यस्तो हुन्छ।
भने राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनपछि राजनीतिले फेरि नयाँ कोर्स लिन्छ त्यसो भए।
यसो हो सुन्नु, राष्ट्रपति र उपनिर्वाचन त्योभन्दा पनि के हुन्छ भने जुन दिन प्रचण्डले प्रधानमन्त्रीको हैसियतले मेरो विश्वासको मत लिन्छु भनेर त्यो फेस गर्छन्, त्यो जुन दिन मतदान हुन्छ त्यही दिन नयाँ मोड नयाँ घटना हुन्छ।
प्रचण्ड कम्तीमा 2.5 वर्षका लागि त प्रधानमन्त्रीमा ग्यारेन्टी होइन डाक्टर साहब, फिक्स होइन र? त्यो पनि होइन, हुँदैन।
हो, कसरी भयो त? उता सुन्नु, सुन्नु एमाले, सुन्नु न तपाईँ,
काङ्ग्रेसले समर्थन गरेको छ, यसले जसपा लोसपा 8वटा पुगिसक्यो, अझ बढाउनेमा छन् उनीहरू सकेसम्म 2-4वटा।
हिजो अस्ति पनि त्यही भनिन्थ्यो, एमाले गरेको छ, या गरेको छ, वा गरेको छ भनिन्थ्यो त। त्यो पनि दुई महिनामा गयो।
त्यो हुँदैन त्यसो भए डाक्टर साहब, होइन, त्यसो हुँदैन
हो, त्यही भने जुन दिन उसले विश्वास मत लिनुपर्ने अवस्था आउँछ, मलाई लाग्छ विश्वास मत नल्याउने फेरि त्यो पनि एउटा शङ्का छ, किनभने मेरो 138 यता पुगेको छ, म लिन्न भन्ला कसैले मुद्दा हाल्लान्, नलिनु सक्छ, नैतिकताको कुरा हो त। फेरि त्यहाँ विश्वास मत लिनै पर्छ भने कहीँ लेखेको छ
भने बाध्यकारी व्यवस्था छ नि, दलले समर्थन गरेको दलले समर्थन फिर्ता लिए पछाडि एक महिनाभित्र विश्वासको मत परीक्षण गर्नुपर्छ, यो त बाध्यता छ नि डाक्टर साहब, संवैधानिक बाध्यता छ यो त।
त्यस होइन। सुन्नु, त्यसको आशय त्यो त त्यसको आशय के हो भने फेरि भनेदेखि नि त्यो दलले समर्थन गरेर दिएको पुराको हुन्छ नि, 138 भन्दा कम भइदिएको स्थितिमा दलले फिर्ता लिएपछि 138 भन्दा कम भइदिए मात्रै उसले लिनुपर्छ कि 138 पुगिरहेको छ भने लिनुपर्ने आवश्यक। त्यो त आशय के भने 138 पुगेको छैन भने देखायो भनेर भन्न खोजेको। 138 त उसले त्यसै पनि पुगिरहेको हुन्छ, उसले नलिनु पनि सक्छ। यहाँ अनेक दाउबेज हुन्छ। हेर्नु, यो डिस्कसन त्यतिखेर वकिलहरू के तपाईँलाई थाहा छ, केपी ओलीले संसद विघटन गर्दाखेरि 100वटा वकिलहरू यो ठिक हो भन्नेमा थिए, 100वटा वकिलहरू ठिक होइन भन्नेमा थिए, आखिर आधा आधै थियो नि त मान्छेहरू त। भनेपछि यो त वकिलहरूले जता जता पनि बहस गर्छन्।
त्यसो भए प्रचण्डको प्रधानमन्त्रीको आयु कति महिना त डाक्टर साहब? त्यसो भए 2.5 वर्ष, 2 वर्ष होइन, त्यसो भए तपाईँले भनेको
मैले होइन त्यो भने मैले के भन्छ भने यो वर्षको के अरे अहिलेको जुन विक्रम सम्वत यो वर्षको अन्तिम हुनु पनि अनि उहाँको संसद के अरे प्रधानमन्त्री पद पनि अन्त्य हुन्छ।
2079 साल भनेको त अब त 2 महिना बढीमा, अब 2 महिनाभन्दा बढी यो देशको प्रधानमन्त्री प्रचण्ड हुने सम्भावना देख्नुहुन्न डाक्टर साहब?
त्यही 2 महिना त हो बढीमा भनेको हो।
त्यसो भए
2 महिना भनेपछि तपाईँले हेर्नु कति, 2 महिना 2.5 महिना
2080 सालमा यो देशको प्रधानमन्त्री पुष्पकमल दाहाल उर्फ प्रचण्ड हुँदैनन्।
हो। त्यतिखेर हुने भनेको अब शेरबहादुर देउबा नै हुन्छन्। 2080 सालको पहिलो भन्नु न पहिलो साता वैशाख महिनाभरिमा प्रधानमन्त्री हुन्छन्, ग्यारेन्टी हुन्छ।
2080 सालको पहिलो साता वैशाख महिनामा शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन्। अनि काङ्ग्रेसले त यो विश्वासलाई त कायम गरेर जान्छ नि त। अहिले प्रचण्डले एमालेसँगको साझेदारी तोडेर यत्रो गुण गरेका छन्, ढोक्सामा माछा पारिदिएका छन्।
त्यो अनि
पुस 10 गते पछाडि पहिलोचोटि आज चाहिँ सानेपा गएर शेरबहादुर देउवा मुख देखाएर हिँडिन सक्नु भएको थियो, सबै गुम्यो ल भनेर आज त उनी त विजेता भाव गरिरहेछन्।
अब
अनि यत्रो गुण गर्ने मान्छेलाई धोका दिन्छन् र शेरबहादुर देउवाले डाक्टर साहब?
त्यसो भए तपाईँले एउटा कुरा बताइदिउँ, पहिलो राष्ट्रपति हुन्छु भन्ने चाहना गर्ने गिरिजाप्रसाद कोइराला धोका कसले दिएको? मैले दिएको हो? त्यो त प्रचण्डले दिएको हो नि त, स्वीकार गरेको छ नि त। अनि धोका दिन प्रचण्ड कम माहिर छन्? 3 घन्टा बाँकी राख्दाखेरि गएर स्वाट्ट गएर प्रधानमन्त्री लिनलाई काङ्ग्रेसलाई बाई बाई गरेर देखाइदिएको, धोका कसले दिएको?
त्यो दिन काङ्ग्रेसलाई धोका दिए, आज एमालेलाई धोका दिए भने अब धोका खाने पालो प्रचण्डको छ राजनीतिमा।
भोलि फेरि उसले धोका दिन्छन्। यो त यस हो, अब हो त्यही भएर अब होइन, धोका पाउने पालो प्रचण्डको किन छ भन्दाखेरि हेर्नुहोस् है, यो तपाईँलाई बताइदिन्छु, यो नेपाली काङ्ग्रेसको धारा 76को 3 अनुसारको प्रधानमन्त्री हुँदाखेरि शेरबहादुर देउपा अटोमेटिक हुने भएकोले उनले धोका पाउन सक्छन् क्या। यदि शेरबहादुर देउपा अटोमेटिक हुने खालको त्यो संविधानमा नभइदिएको त धारा फेरि त्यो धोका पाउँदैन थिए। यहाँ त के छ भने एमाले छोड्नेवालै छ, त्यस पछाडि काङ्ग्रेसले यसो भोट नहालिदिँदाखेरि आफ्नै हातमा प्रधानमन्त्री पनि छ भने किन उसले पनि बेकुफी गर्छ त? त्यसो भएकोले
भने प्रचण्डले धोका दिन मिल्छ भने काङ्ग्रेसले पनि प्रचण्डलाई धोका दिन मिल्छ त्यसो भए, होइन डाक्टर साहब?
हो त्यो मिल्छ।
गर्छ। फेरि अहिले त फेरि इमान गरेन, विश्वासघात गर्यो, धोका दियो भन्न पनि त पाइएन। जसले धेरै धोका दिन सक्यो त्यसले जान्यो, अहिले जसले हान्यो त्यसले जान्यो भने जस्तो भयो राजनीति।
जस होइन, राजनीति सुन्नु, राजनीतिमा पहिले पहिले राज संस्थामा के हुन्थ्यो थाहा छ? दाईलाई मारेर भाइ राजा हुन्थे पहिले पहिले हुन्थ्यो नि। तपाईँले हेर्नु भने कहाँ एउटा उसले मार्यो अर्को राजा भयो होइन, युद्ध गर्यो मार्यो हट्यो राजा भयो। त्यो त के अरे राजनीतिमा छम्मे हुन्थ्यो नि। त्यही राजनीतिमा कसैले कसैलाई कानुनी दाउपेचमा असफल बनाएर ऊ प्रधानमन्त्री हुन्छ, राजनीतिको खेलै भनेको त्यही हो क्या।
पुसको 10 गते शेरबहादुर देउवाले धोका खाए, अहिले आएर फागुनको 13 गते केपी ओलीले धोका खाएको देखिन्छ। अब वैशाखको 1 गते धोका खाने पालो प्रचण्डको, त्यसो भए हो डाक्टर साहब?
ठ्याक्क त्यही त होइन, वैशाख 1 गते नै नभनौँ, जुन दिन प्रचण्डले विश्वासको मत लिन्छन्, मलाई मेरो विश्वास छ कि छैन किनभने सबैले गरिसकेपछि त्यही दिन उनले धोका पाउँछन् पाउँछन् पाउँछन्।
मैले त्यो आसपास अब एमाले समर्थन फिर्ता लिएर विश्वासको मत संसदमा परीक्षण गर्ने दिन प्रचण्डको प्रधानमन्त्री पद गयो, त्यसपछि ग्यारेन्टी हो होइन डाक्टर साहब यो कुरा?
हो चैत ग्यारेन्टी ग्यारेन्टी हो, त्यो त ग्यारेन्टी हो।
त्यस पछाडि फेरि शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री,
अब अहिले त संविधानमा त्यही छ।
संविधानको धारा 76को 3 अन्तर्गत सबभन्दा ठुलो पार्टीको संसदीय दलको नेताको हैसियतमा उनले प्रधानमन्त्रीको शपथ ग्रहण गर्छन्।
हो पाउँछन् हो।
अनि त्यतिखेर के गर्छन् प्रचण्ड?
अब त्यतिखेर प्रचण्डले के गर्छन्, बालुवाटार छोडेर जान्छन् होइन, अब घर यहाँ छँदैछ अगाडि बस्छन्। त्यस पछाडि फेरि उसले पनि फेरि के अरे म अस्ति अस्ति पहिले म यहाँ छु भनेर देखाएको थिएँ नि एकपल्ट, फेरि गएर कुरा गर्ला नि म यता होइन।
अनि बिचको भएन डाक्टर साहब, प्रचण्डको बास अब सडकमा हो, एकदमै 2 महिना पछाडिकै कुरा गर्दै हुनुहुन्छ क्या डाक्टर साहब?
मैले के अरे यदि उनी यो 2 वर्ष यो 2 महिनाभित्र उनले तपाईँलाई बताइदिन्छु अर्को घटना के हुन्छ भने यो 2 महिनाभित्र उनले विभिन्न ऐन कानुन विधेयकहरू ल्याउने क्रममा उनी एकपल्ट उसले स्वेच्छाचारी हत्या भनेर भनेको थियो नि।
हजुर त 2.5 वर्षको कुरा होइन, 2.5 महिना पनि टेक्दैन भन्ने हुनुहुन्छ।
अहिले तपाईँले मानव अधिकारको अन्तर्राष्ट्रिय नर्म्स अनुसार कानुन बनाऊ भनेर भनिरहेछ नि त्यो छानबिन, विपत्ता छानबिन आयोगहरूको बारेमा गर्नलाई। अब त्यसमा उनले चाहिँ अब के गर्ने, हत्या दुई किसिमको गर्नुपर्ने भयो भन्दा बरु स्वेच्छाचारी हत्या राखिदियो भनेको सुझाव दिएका थिए होइन, भोलिन्टियरली किल भनेर। त्यो स्वेच्छाचारी हत्या भनेर राख्न सकेर विधेयक पास गर्न सक्यो भने, ऐन आयो भने उनी बाँचे, नत्र उनको अन्तिम बिन्दु भनेको राजनीति भनेको अरू चाहिँ केपी ओली 14 वर्ष जेल बसेर आएर प्रधानमन्त्री भए, अब उनी 3 पल्ट प्रधानमन्त्री भएपछि जेल जान्छन्।
प्रचण्ड जेल पनि जान्छन्, प्रधानमन्त्रीबाट खुस्किने मात्र होइन, उनी जेल पर्छन् डाक्टर साहब।
हो, 3 पल्ट त्यो उल्टा ठ्याक्क कृष्ण प्रसाद भट्टराई 16 वर्ष जेल बसेर प्रधानमन्त्री भए, अरू नेताहरू जेल बसेर प्रधानमन्त्री हुन्छन्।
त्यसो भए
यी चाहिँ किन कहिले जेल परेको छैनन् नि, यिनी चाहिँ प्रधानमन्त्री भइसकेपछि अनि जेल पर्ने भनेपछि अब 3 पल्ट प्रधानमन्त्री भए, अब यिनी जेल पर्ने मात्रै बाटो बाँकी छ। अब यिनको
डाक्टर साहब हजुरको यो ग्यारेन्टी हो कि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीबाट खुस्किने मात्र होइन कि यिनको बास अब घरमा हुँदैन, जेलमा हुन्छ?
जेलमा हुन्छ। राजनीतिमा त उतार चढाव हुन्छ नि, अरू सबै जेल बस्दै प्रधानमन्त्री
र धेरैलाई यिनले धेरैचोटि धोका दिइसके, त्यो सबैको साउ ब्याजसहितको धोका खाने पालो प्रचण्डकै छ होइन त डाक्टर साहब?
हो नि।
अब
तपाईँले हाम्रो के अरे पहिलेको सञ्चारमा त गोकुल बास्कोटाले भनेको सुन्नुभएकै छ नि त, छेपारोले रङ फेर्ने कम्पिटिसन र प्रचण्डको रङ फेर्ने दुइटा कम्पिटिसन गराइदियो भने छेपारो हार्छ, प्रचण्डले जित्छन् कम्पिटिसन गराइदियो भने भन्नुभएको छ नि तपाईँले होइन। यो यसको मतलब के हो त भन्दाखेरि छेपारोभन्दा बढी परिवर्तन गर्ने मान्छेलाई लास्टमा के हुन्छ, कसैले पनि उसलाई साथ दिँदैन।
মানে त्यो पोइन्टमा काङ्ग्रेस एमाले एक ठाउँमा आउँछन् डाक्टर साहबको विश्लेषण हो।
होइन, अहिले चाहिँ
76-3 भनेपछि त उनले पनि त विश्वासको मत लिनु पर्यो नि एक महिनामा।
हो काङ्ग्रेस र एमाले एक ठाउँमा आए भनेको अवस्थामा अनि बल्ल उसलाई जेलको यात्रा सुरु हुन्छ क्या। त्यसो भए त्यो आउनुपर्छ अनि मात्रै जेलको यात्रा सुरु हुन्छ, किनभने शक्ति त एउटा ठाउँ हुनुपर्ने, किन यहाँ त तपाईँलाई थाहा छ न्यायालय पनि के हुन्छ, प्रभावित हुन्छ होइन। अब त्यो न्यायालय मार्फत गर्नुपर्ने छ कि। त्यही भएर मैले अस्ति के भने एउटा मिडियामा भनेदेखि यो राष्ट्रपतिको निर्वाचन नभएसम्म तपाईँ विदेश भ्रमण नजानुहोस् है भनेको मैले प्रचण्डजीलाई। किन प्रचण्डजीले विदेश भ्रमण जाँदाखेरि विदेशमा म तपाईँलाई एउटा घटना सुनाइदिन्छु क्या, मान्छेले पत्याउँदैनन्। कोही अस्ट्रेलिया गएको छन्, कोही जापान गएको छन्, कोही अमेरिका गएको छन्, कोही कता गएको छन् होइन, कोही क्यानाडा गएको छन्। त्यहाँ जुन नेपालीहरू जुन तपाईँले त्यो भन्नु रिफ्युजी भएर बसिरहेछन्, शरणार्थी भएर बसिरहेछन्, उनीहरूले हालेका कतिपय त्यो द्वन्द्वकालमा हामीले यसरी मार्न आयो, माओवादीले यस्तो गर उस्तो गर भनेर धेरै रिपोर्टहरू बुझाएर उनीहरू शरणार्थी भएर बसिरहेछन्। त्यो रिपोर्ट त त्यहाँको अदालतहरूमा पेन्डिङ छ नि त, कुनै ठाउँको तपाईँले एउटा के अरे हाम्रो के अरे भन्नु न त्यो नेपाली सेनाको एकजना अधिकृत कता जाँदाखेरि पक्राउ परेको थाहा पाइहाल्नुभएछ होइन, पक्राउ पर्नुभएको थियो नि त।
हजुर हजुर,
अब त्यो हेर्दा के देखिन्छ भनेदेखि पक्राउ पर्ने खालको क्रियाकलाप चाहिँ प्रचण्डले पनि गर्नुभएको छ। अनि त्यो गरिसकेपछि त प्रचण्डजीलाई फस्ने स्थिति भएन। त्यही भएर मैले तपाईँलाई अघि पनि भने, यो मान्छेले भन्दा कसरी पत्याउने भन्लान् हो। कोही जेल बस्दा बस्दा भएर प्रधानमन्त्री हुन आए, कोही अब जेल नबसिकन प्रधानमन्त्री भएका यिनी, अब यिनले अन्त्य प्रधानमन्त्री भएपछि जेल जान्छ।
प्रधानमन्त्री भएपछि जेल जान्छन्। हस् हस् डाक्टर साहब, महत्त्वपूर्ण समयका लागि हजुरलाई धेरै धेरै धन्यवाद sir. Thank you so much.
हस्, धन्यवाद।